नमस्कार, टु the पोइन्टमा स्वागत छ। म राजीव खत्री। भारतमा एकजना कुख्यात पात्र थिए नटवरलाल। अलिअलि अङ्ग्रेजी पनि बोल्ने र निकै चोटिलो कुरा गर्ने नटवरलालसँग जो कोही पनि प्रभावित हुन्थे। नटवरलाल आफ्नो रसिलो बोली र रबाफिलो शैलीबाट मानिसलाई फसाउँथ्यो। नटवरलालले भारतमा धेरैलाई ठग्यो। ठग्नु उसलाई सबैभन्दा सजिलो काम भइसकेको थियो। ठगीका अनेक उपाय खोज्ने क्रममा उसले आफ्नो नाम नै 50 भन्दा बढी राख्न भ्यायो। मान्छेलाई ठग्न साह्रै सजिलो मान्ने नटवरलालले भारतीय राष्ट्रपतिको कृत्य हस्ताक्षर गरेर ताजमहल, लाल किल्ला र राष्ट्रपति भवन समेत केही विदेशी नागरिकलाई बेचेको थियो। उता फ्रान्समा 17औं शताब्दीतिर लुइस चौधौं नामका राजा शासन गर्थे। उनी म नै राज्य हो, म नै कानुन हो भन्थे। यति बेला नेपालका शासकहरूमा कुख्यात भारतीय नटवरलाल र फ्रान्सका निरङ्कुश शासक लुइस चौधौंको फ्युजन देखिन्छ। यस्तो लाग्छ यी दुईको आत्मा यो देशका शासकभित्र पसेको छ। न स्वीकार गर्न सक्ने न कसैले स्वीकार गरेर दिएको चिज चपाउने अवस्थामा प्रधानमन्त्री केपी ओली छन्। लुट्ने मनस्थितिका कार्यकर्ता भएकै कारण एमाले विचार बाँदरको नाचभन्दा माथि उठ्न सकेन। कसैको बैशाखी बिना एमाले पनि अस्तित्व हाड बिनाको जीवन जस्तै जीव जस्तै बन्ने अवस्थामा पुगेको छ। सत्ताको बैशाखी टेक्ने बाहेक चुनावमा जितेर राजनीतिक वर्चस्व जमाउने हुती पनि अब एमाले बिस्तारै गुमाउँदै गएको छ। बौद्धिक फ्यानको भयावह परिस्थिति रोक्नुपर्छ भन्छन् शासकहरू। रोक्ने चाहिँ कसले? अमेरिकाले, अस्ट्रेलियाले, जापानले, कोरियाले, क्यानाडाले। तपाईहरूसँग के छ भिजन? कहाँ छ ब्लु प्रिन्ट? खोइ रोडम्याप? झुटमाथि झुट, झुटमाथि झुटको पहाडको टपमा छन् ओली। एउटा कुरा पक्का छ, गठबन्धनको सरकारले यो गर्नै सक्दैन। देश बनाउन दम्ब होइन, इमान चाहिन्छ। आकारमा ठुलो भइरहन जरुरी छैन। काठमाडौँ जत्रो सिङ्गापुरका जनताले भिजाका लागि संसारका कुनै देशमा लाइन लाग्न जरुरी छैन। बरु मेरो देशमा पाइला टेकिदेऊ भनेर रातो कार्पेट बिछ्याउनेको ओहिरो छ। एउटा दलले जमिन स्वर्ग बनाउने लिक्वानको भूत अझै सवार भएन। नटवरलाल र लुइस चौधौंको भूतले काम गरिरह्यो। नेपालीको मानसपटलमा दरिद्र मुलुकको दृश्य घुम्ने इथोपिया दोहोरो आर्थिक वृद्धि दरको बाटोमा लागिसक्यो। अहिले त्यहाँ विकासको विकास मात्र देख्न पाइन्छ। इथोपियाबाट थाइल्यान्ड दैनिक सिधा हवाई सेवा छ। यो यथार्थसँग कति नेपाली जानकार छन्? आफ्नो देशलाई साँचो अर्थको देश बनाउने प्रयास यहाँ कहिल्यै भएन। जसले प्रयत्न गर्यो त्यसको प्रयासमा चरु हाल्ने कर्तव्य सम्झेनौँ। यो पुस्तौँ पुस्ताबाट हुँदै आएको गल्ती हो। सबैभन्दा चुरो सत्य के हो भने फेसबुकमा राष्ट्रियता पोख्यो, उठायौँ। चन्द्र सूर्य अङ्कित झन्डाको कपडामा गल्फती गर्यौँ। स्वदेशमा पृथ्वीनारायण शाहको शालिग उखेल्यौँ। चीन गएर माओको शालिग परिक्रमा गर्यौँ। गाईको मासुका विषयमा वाक युद्ध गर्नमा रमायौँ, तर तारै होटलमा बिफ मगाएर युद्धको रोडम्याप कोर्नेको अनुहार सम्झिन दरकार राखेनौँ। सबै नामका अगाडि जन थप्नुलाई राजनीतिक उपलब्धिको मापन बनायौँ। एक चौथाइ नेपाली मुलुक बाहिर छन्। व्यक्ति पछिका प्रवक्ता जन्माइए। विदेशमा चौकीदारी गर्नेलाई देशको मन्त्री प्रधानमन्त्री भएको भ्रम पलाउन थाल्यो। राजनीतिको भात यसरी जाग्यो कि घरबाट साउको नाममा बन्दकी राखेर अरबमा पसिना बगाउन गएको एउटा नेपाली कामदार सुत्केरी श्रीमतीलाई ज्वानो खुवाउने खर्च पठाउन चुक्यो। दमले ग्रस्त बाबुआमाको स्वास्थ्य उपचारमा सहायक बन्न बिर्स्यो। बरु नेताको आते जाते लुवाई खुवाई बसाईको जिम्मा लिएर विमानस्थलमा खादा उडाउँदै उसँग सेल्फी खिचेर फेसबुकमा अपलोड गरेको क्षण उसका लागि जीवनको सर्वाधिक सुख र उपलब्धिको घडी बन्न थाल्यो। सत्य के हो इतिहासकार नै जानुन्, तर आवश्यकताका नाममा एक पेट अन्नभन्दा माथिको सपना नदेखेका नेपालीका लागि राजनीतिको अनावश्यक प्रयोग किन हुन्छ बुझिसक्नु छैन। यो यही देश हो जहाँ 2007 सालदेखि संविधान सभाको दुन्दुनी बजाइयो। यसै नाममा हजारौं मान्छे मारिए, नभन्दै संविधान बनियो। विशुद्ध राजनीतिमा जनतालाई सशक्तिकरण गरिन्छ, तर नाङ्गो आङ र सारङ्गी पेटमा खेल्ने सोखका कारण उल्टो गङ्गाको यात्रा स्वाभाविक बन्दै गयो। फलस्वरूप राजनीति धोका सिवाय केही ठहरिएन। एकातिर आइफोन पुस्ताको प्रवेश, अर्कोतिर सिमसिमे राजाको सोच भएका नेताहरूको सामञ्जस्यता नमिल्दा राजनीतिक व्याकरण वर्षौंदेखि गोल चक्करमा फसेको छ। माघको ठीमा कार्यकर्तालाई आइसक्रिमको व्यापार गर्न पठाउने शास्त्रीय राजनीति उनीहरूको धर्म बन्यो। सबै नेपालीका हातमा आइफोन पुग्यो, मोबाइल पुग्यो। टेकुको सडक बालकले पुतली सडकको सडक बालकलाई आफ्नो टोलतिर धेरै प्लास्टिक भएको सूचना मोबाइलबाट दिने अवस्था त आयो, तर सभ्यताको त्यो उत्कर्षलाई समयको मागका रूपमा नेताहरूले सम्बोधन गर्न चुके। यो सत्यलाई राजनीति गर्नेहरूले किलकिलेमा राख्नुपर्छ। पोखरीमा पानी हुन्जेल माछाले कमिला सिद्ध्याउँछ, जब पोखरीको पानी सुक्छ नि त्यही नपत्याउने कमिलाले माछा सिद्ध्याउँछ। पर्खन सक्नुपर्छ, पालो सबैको आउँछ। दर्शकवृन्द, टु the पोइन्टमा हामी समसामयिक राजनैतिक विषयवस्तुमाथि यस्तै अर्जुन दृष्टि राख्छौँ। आज हामीले विभिन्न राजनैतिक विषयवस्तुहरू सहितको सामग्री लिएर आएका छौँ। दर्शकवृन्द, कार्यक्रमको सुरुवातमा हेरौँ यो पहिलो रिपोर्ट।
सत्तारूढ कांग्रेस एमालेका विभिन्न काण्ड, ठगी र भ्रष्टाचारमा मुछिएका नेताहरूलाई चोख्याउने चालबाजी सरकारले देखाउन थालेको छ। वर्षौं र महिनौंदेखि थातिरहेका मुद्दा धमाधम अघि बढाउँदै उनीहरूलाई चोख्याउने खेल सुरु भएको विश्लेषण भइरहेको छ। सत्तारूढ मुख्य दल कांग्रेस एमाले भित्र अविश्वास र शङ्का उपशङ्का बढ्दै गएको समयमा नै प्राय कांग्रेस नेताहरू संलग्न भ्रष्टाचार काण्डका फाइल अघि बढाइएको छ। यसले दुईवटा कुराको संकेत गर्छ। पहिलो, सत्ता र शक्तिको दुरुपयोग गर्दै ती नेताहरूलाई प्रक्रिया पुर्याएर चोख्याउने अर्थात् अदालतबाट सफाई दिन लगाउने। भविष्यमा त्यही विषयमा पुनः मुद्दा चलाउन पाइने छैन। अर्को, एमालेबाट प्रधानमन्त्री रहेका केपी ओलीले कांग्रेसलाई साइजमा राख्न र त्रास देखाउनका लागि ती मुद्दा अघि बढाउन लगाइएको हुन सक्छ। यसबारे स्पष्ट हुनका लागि अझै केही समय पर्खनुपर्ने हुन्छ। बिहिबार टेरामक्स खरिद प्रक्रियामा भ्रष्टाचार भएको भन्दै कांग्रेस सांसद तथा पूर्व मन्त्री मोहन बस्नेत सहित 16 व्यक्ति र 2 कम्पनी विरुद्ध मुद्दा दायर गरियो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रकरणको उक्त मुद्दा विशेष अदालतमा दायर गरेको हो। यसबारे केही वर्षदेखि नै अख्तियारले छानबिन गरिरहेको थियो र मुद्दा लम्ब्याउँदै आएको थियो। यसपटक कांग्रेस सरकारमै भएका बेला उक्त मुद्दा अघि बढाइयो। विशेष अदालतका शाखा अधिकृत प्रकाश नारायण श्रेष्ठका अनुसार पूर्व मन्त्री बस्नेत सहित सेवानिवृत्त दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष दिगम्बर झा, तत्कालीन अध्यक्ष पुरुषोत्तम प्रसाद खनाल, प्राधिकरणका तत्कालीन सदस्य धनराज गेवाली, टीकाप्रसाद उप्रेती, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत सुरेन्द्र लाल हाडा, दिपेश आचार्य, सन्दीप अधिकारी, उपनिर्देशक अच्युतानन्द मिश्र, विजय कुमार राय लगायत विरुद्ध उक्त मुद्दा दायर गरिएको हो। प्रतिवादीहरूसँग 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 बिगो माग दाबी गरिएको छ। यद्यपि यस काण्डमा मुछिएका कांग्रेसकै अर्का नेता एवं तत्कालीन सञ्चार मन्त्री ज्ञानेन्द्र कार्की र एमाले नेता एवं पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटाको नाम भने छुटाइएको देखिन्छ।
आज मिति 2082 साल जेठ 1 गते चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ 18 जनालाई प्रतिवादी बनाएर मुद्दा दर्ता गरेको छ। प्रतिवादी मध्ये 15 जना चाहिँ नेपाली हुनुहुन्छ भने 1 जना विदेशी नागरिक हुनुहुन्छ र 2वटा चाहिँ कम्पनी रहेको छ। मुद्दामा बिगोको कुरा गर्नुपर्दाखेरि चाहिँ बिगो चाहिँ 3 अर्ब 21 करोड 83 लाख 77 हजार 182 रुपियाँ बिगो बनाएर चाहिँ मुद्दा दायर गरेको छ। मुद्दाको विषय रहेको छ सार्वजनिक संस्था नेपाल दूरसञ्चार प्राधिकरणको सम्पत्ति हानि नोक्सानी हुने गरी बदनियतपूर्वक टेरामोक्स खरिद गरी भ्रष्टाचार गरेको भन्ने शीर्षकको मुद्दा दर्ता गरेको छ र प्रतिवादीहरूको फेहरिस्ता चाहिँ म संक्षेपमा यस प्रकार संक्षेपमा भन्न चाहन्छु। प्रतिवादीहरू चाहिँ यस प्रकार रहेका छन्। तत्कालीन सूचना तथा सञ्चार मन्त्री हाल प्रतिनिधि सभाका सांसद मोहन बहादुर बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त दिगम्बर झा, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन अध्यक्ष हाल सेवानिवृत्त पुरुषोत्तम खनाल, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त धनराज गेवाली, नेपाल दूरसञ्चार प्राधिकरणका तत्कालीन बोर्ड सदस्य हाल सेवानिवृत्त टीकाप्रसाद उप्रेती, दूरसञ्चार प्राधिकरणका निर्देशक पदमा कार्यरत सुरेन्द्रलाल हाडा, नेपाल दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत दिपेश आचार्य, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक सन्दीप अधिकारी, नेपाल दूरसञ्चार प्राधिकरणका उपनिर्देशक पदमा कार्यरत अच्युतानन्द मिश्र, नेपाल सूचना दूरसञ्चार प्राधिकरणको निर्देशक पदमा कार्यरत विजय कुमार राय, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत रेवतीराम पन्त, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत सुरेश बस्नेत, नेपाल दूरसञ्चार प्राधिकरणको उपनिर्देशक पदमा कार्यरत हिरण्य प्रसाद बस्ताकोटी र अब विदेशी नागरिक चाहिँ को हुनुहुन्छ भन्दाखेरि भेनराइज सोलुसनका चिफ एक्जिक्युटिभ जमाल वाफिक हुनुहुन्छ। त्यस्तै गरी अर्का व्यक्तिमा चाहिँ भेनराइज सोलुसनका एजेन्ट भनी नियुक्त भएका वर्ष 50का तेजप्रसाद खरेल हुनुहुन्छ। त्यस्तै भेनराइज सोलुसनका एजेन्ट अर्का वर्ष 51का दिलीप कुमार गुरुङ हुनुहुन्छ भने कम्पनीमा चाहिँ भेनराइज सोलुसन, यो भेनराई सोलुसन चाहिँ परामर्शदाता कम्पनी हो। त्यस्तै अर्को कम्पनी चाहिँ कनेक्सन ट्रेडलिङ्क प्राइभेट रहेको छ। यसरी मैले अहिले भर्खर भनेको 18 जनालाई चाहिँ प्रतिवादी बनाएर अख्तियारले आज मुद्दा दर्ता गरेको छ, जसमा अघि नै भनिहालेँ 15 जना नेपाली, 1 जना विदेशी र 2वटा कम्पनी रहेको छ।
यसअघि सहकारी ठगी प्रकरणमा महिनौ फरार सूचीमा राखिएकी कांग्रेस सांसद माया राईलाई पक्राउ गरेर अदालतमा मुद्दा दायर गरियो। संसदबाट बिदामा बसेकी तर घरमै रहेकी राईलाई फरार सूचीमा राखिएको थियो। यहीबीच उनी संसदमा हाजिर लगाउन उपस्थित भएको देखिएपछि गत वैशाख 13 गते पक्राउ गरियो। दुई सातामै अनुसन्धान टुङ्ग्याएर राई विरुद्ध मंगलबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरियो भने बुधबार नै अदालतले 10 लाख धरौटीमा छोड्न आदेश दियो। कालीमाटीको स्वर्णलक्ष्मी सहकारीको मुख्य पदमा रहेको बेला उनको कार्यकालमा करिब 2 करोड 40 लाख बचत रकम हिनामिना भएको छ। तर उनी विरुद्ध केवल 37,35,000 बिगो माग दाबी गरिएको छ। धरौटीमै छाड्न आदेश दिएपछि सत्ताधारी दलकी नेता भएकै कारण उनलाई सहुलियत दिएको र विपक्षी नेताहरूलाई प्रतिशोध साधेर महिनौ थुनामा राखिएको भन्दै आलोचना भइरहेको छ। यस्तै लामो समयदेखि चर्चामा तर मुद्दा अघि बढ्न नसकेको बाल मन्दिर जग्गा प्रकरण पनि यसै बेला अघि बढेको छ। वैशाख 24 गते काठमाडौँ जिल्ला अदालतमा जिल्ला सरकारी वकिल कार्यालयले रिता सिंह वैद्य सहित 17 जना विरुद्ध मुद्दा दायर गर्यो। कांग्रेस नेता एवं शहरी विकास मन्त्री प्रकाशमान सिंहकी दिदी समेत रहेकी रितालाई बचाउनकै लागि उक्त मुद्दा अल्झाइएको आरोप लाग्ने गरेको थियो। यद्यपि मुद्दा दायर गर्दा समेत नेपाल बाल संगठनको तत्कालीन अध्यक्ष रहेकी मुख्य अभियुक्त रितालाई फरार सूचीमा राखेर मुद्दा दायर गरिएको छ। मुद्दाका प्रतिवादीहरूसँग 60 करोड 39 लाख 77,231 रुपैयाँ बिगो माग दावी गरिएको छ। यसअघि सीआईबीले मुद्दा नचलाउने निर्णय गरेको उक्त प्रकरणमा पछिल्लो समय महान्यायाधिवक्ता कार्यालयले नै मुद्दा चलाउने निर्णय गरेको हो। मुद्दा चलाइएका अन्य व्यक्तिमा अधिकांश बाल संगठनकै पूर्व पदाधिकारीहरू रहेका छन्। यसरी लामो समय अल्झाइएका कांग्रेस नेता र आसेपासे लक्षित मुद्दा धमाधम अघि बढाइनुमा प्रधानमन्त्री ओलीको कुन नियतले काम गरेको छ भन्ने बारे अनेक अड्कलबाजी भइरहेका छन्। कांग्रेसलाई दबावमा राख्नकै लागि हो भनौँ भने गृह मन्त्रालयको कमान्ड कांग्रेसकै हातमा छ, अन्यथा प्रक्रिया पुर्याएर चोख्याउनका लागि पो हो कि आशंका बलियो छ।
त्यसै गरी यहाँहरू बीच राख्छु यो अर्को रिपोर्ट।
प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड फेरि कंग्रेस फकाउने रणनीतिमा लागेका छन्। आउँदो निर्वाचनसम्म सरकारमा नजाने भनाई पटक पटक दोहोऱ्याइरहे पनि प्रचण्डले सकेसम्म कंग्रेसलाई आफ्नो पक्षमा तान्ने प्रयासलाई भने निरन्तरता दिइरहेका हुन्। प्रचण्डले तराई मधेस जागरण अभियानको धेरैजसो सम्बोधनमा सरकारमाथि आलोचना नै गरेका थिए। यद्यपि उनी तत्काल सरकारमा जाने विषयलाई भने नकार्दै आएका छन्। अहिले माओवादी पुनः मध्य पहाडी लोकमार्ग केन्द्रित अभियानमा छ। यस्तैमा शुक्रबार डडेलधुरा पुगेका प्रचण्डले देउवालाई टेलिफोन गरेका थिए। यसअघि तत्कालीन विपक्षी दलका नेता केपी शर्मा ओलीले पनि पार्टी अभियानकै क्रममा डडेलधुरा पुगेका बेला देउवालाई टेलिफोन गरेका थिए। यस्तोमा हालका विपक्षी नेता प्रचण्डले पनि ओलीकै शैलीमा देउवालाई टेलिफोन गरेपछि यो विषयले राजनीतिक वृत्तमा तरंग ल्याएको छ। डडेलधुरा सत्ता साझेदार दल नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाको गृह जिल्ला हो। यसअघि ओलीले यहाँ पुगेर देउवालाई टेलिफोन गरेको 7 महिनापछि नै सत्ता परिवर्तन भएको थियो। यसकारण पनि प्रचण्ड र देउवाको टेलिफोन संवाद चर्चा गर्न लायक बनेको छ। जनार्दन पनि सक्रिय। डडेलधुराबाट देउवासँग संवाद भएको बारे प्रचण्ड आफैले खुलासा गरेका थिए। यसपछि यही सन्दर्भलाई जोडेर पत्रकारहरूले सत्ता उलटफेरबारे राखेको चासोमा प्रचण्डले खास गहिराईको जवाफ दिएनन्। उनले सत्ताको खेलमा नरहेको तर सरकार सही ढंगले नचलेको भने घुमाउरो जवाफ दिएका थिए। यस्तैमा पार्टी उपमहासचिव जनार्दन शर्माले पनि बिहिबार सभापति शेरबहादुर देउवालाई बुढानीलकण्ठ पुगेरै भेटवार्ता गरेका छन्। उक्त भेटलाई जनार्दनले समसामयिक राजनीतिक विषयमा विमर्श भएको भने पनि यसको खास खुलासा हुन सकेको छैन। तर डडेलधुराबाट देउवालाई प्रचण्डले टेलिफोन गर्नु र उही दिन जनार्दनले देउवासँग छलफल गर्नुलाई भने सत्ता समीकरण फेरबदलको आरम्भको रूपमा आशंका गर्न थालिएको छ। ओली देउवाको पछिल्लो असमझदारी। कांग्रेस र एमालेको सत्ता समीकरण भइरहँदा दुई नेतृत्वबीच खास असमझदारी नदेखिए पनि केही असमझदारीहरू यस्ता छन् जो हल गर्न लामै समय लागिरहेको छ। जुन पहिलो गभर्नर नियुक्तिको विषय हो भने अर्को उपसभामुख हटाउने विषय। गभर्नर नियुक्तिबारे प्रधानमन्त्री ओली र देउवाबीच लामै समय छलफल भयो, तर यो विषयमा सहमति हुन सकेको छैन। यसमा ओली र देउवाबीच नै असमझदारी कायम छ। ओली देउवाले छानेको पात्र रोक्न चाहन्छन् भने देउवा भागबण्डामा आफ्नै रोजाइको पात्र गभर्नर हुनुपर्ने ठिटमा छन्। यसअघि देउवाले गुणाकर भट्ट र विश्व पौडेललाई गभर्नर बनाउन अघि सारेका थिए, तर यी दुवै पात्रले नियुक्ति पाउन सकेका छैनन्। बरु ओलीले अझै मेरिटोक्रेसीका आधारमा गभर्नर नियुक्ति हुने जिकिर गरिरहेका छन्। ओलीको यो अभिव्यक्ति हालका कायम मुकायम गभर्नर नीलम ढुङ्गानालाई नै गभर्नर बनाउने भन्ने आशयका रूपमा आइरहेको हो।
राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो।
अर्कोतर्फ पछिल्लो समय उपसभामुख इन्दिरा राणालाई हटाएर कंग्रेसले उक्त पद लिने विषयमा पनि छलफल भइरहेको छ। यो विषय प्रधानमन्त्री ओलीबाटै कंग्रेस समक्ष पुगिरहेको हो। यद्यपि ओलीको यो आइडियालाई कंग्रेसका धेरैजसो नेताहरूले सकारात्मक लिइरहेका छैनन्। यदि कंग्रेसले उपसभामुख प्राप्त गरे संवैधानिक परिषदमा पनि आफ्नो पकड बनाउने अवसर बन्छ, तर यो अवस्था भने कंग्रेसमाथि प्रश्न उठ्ने त्रासका कारण ओलीलाई सहयोग हुने सम्भावना न्यून छ। यस्तै केही विषयमा कंग्रेस र एमाले बीच देखिएको असमझदारीको मौकामा प्रचण्ड देउवा फकाउने रणनीतिमा देखिएका हुन्, तर प्रचण्डको रणनीतिमा देउवाले कस्तो कदम चाल्छन् यो भने प्रतीक्षाको विषय बनेको छ।
यससँगै फेरि हेरौँ यो अर्को रिपोर्ट पनि।
नेपालमा कुनै पनि राजनैतिक दलको अधिवेशन तथा महाधिवेशनमा झगडा, कुटाकुट र अराजक दृश्यहरू नियमित जस्तै बनेको छ। यो प्रवृत्ति यतिसम्म दोहोरिएको छ कि महाधिवेशन भनेको नेताहरूको गालीगलौज र कार्यकर्ताहरूको झडप हुने ठाउँ भएको भाष्य बन्दै गएको छ। नेपालका प्रमुख राजनैतिक दलहरू नेपाली कंग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र र अन्य साना दलहरूका अधिवेशनहरूमा हिंसात्मक झडपका घटनाहरू बारम्बार देखिएका छन्। शनिबार मात्रै कंग्रेसको भ्रातृ संगठन नेपाल तरुण दलको लमजुङ जिल्ला अधिवेशन रणमैदानमा परिणत भयो। सदरमुकाम बेसी सहरमा भएको पाँचौं जिल्ला अधिवेशनमा खुकुरी प्रहार हुँदा 4 जना घाइते भएका छन्। खुकुरी प्रहारबाट तरुण दलका क्षेत्रीय सभापति एवं बेसी सहर नौका वडाध्यक्ष खुसीजङ गुरुङ, कंग्रेस लमजुङका जिल्ला सदस्य किशोरजङ बस्नेत, नेवी संघका केन्द्रीय सदस्य सुदीप अधिकारी र तरुण दलका सदस्य शङ्कर सापकोटा घाइते भएका छन्। खुसीजङ र सुदीपको टाउकोमा गम्भीर चोट लागेको छ। लमजुङमा लामो समयदेखि शक्ति सङ्घर्षमा रहेका मन्त्रीद्वय टकराज गुरुङ र भेषबहादुर पौडेल समूहबीच प्रतिनिधि छनौटबारे विवाद हुँदा खुकुरी हानाहानसम्मको स्थिति बनेको हो। यसरी कार्यकर्ताहरू एक आपसमा लड्ने परम्परा कंग्रेसभित्र मात्रै सीमित छैन। अर्का सत्तारूढ दल एमालेको जिल्ला अधिवेशनमा पनि दुई समूहबीचको झडपले हिंसात्मक रूप लिएको थियो। गत वैशाख 24 गते पर्वतमा युवा संघको अधिवेशनलाई लिएर दुई पक्षबीच झडप हुँदा एमाले प्रदेश समिति सदस्य समेत रहेका युवा संघका पूर्व केन्द्रीय सदस्य अर्जुन पौडेल र ध्रुव श्रेष्ठ घाइते भएका थिए। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिल्सिना र पूर्व मन्त्री पदम गिरीको प्रतिशोधपूर्ण राजनैतिक लडाईँले एमाले पर्वतका कार्यकर्ता विभाजित भएका हुन्। त्यस्तै गत वैशाख 13 गते एमाले धनुषाको 8औं जिल्ला अधिवेशन दुई पक्षबीच झडप हुँदा 5 जना घाइते भएका थिए। त्यसैगरी गत वैशाख 19 गते राष्ट्रिय युवा संघ नेपाल ताप्लेजुङको जिल्ला अधिवेशनमा पनि दुई समूहबीच कुट्टाकुट भएको थियो। राजनैतिक दलहरूको अधिवेशन र महाधिवेशन लोकतान्त्रिक अभ्यास हो, तर नेपालमा यो अराजकता र सत्ता लिप्साको रङ्गमञ्च बन्ने गरेको पाइन्छ। राजनैतिक दलहरूको सबैभन्दा ठूलो र नीतिगत निर्णय हुने थलोमै यस्ता घटनाहरू किन भइरहन्छन्? सत्ताको भोक र गुटबन्दी। नेपालका प्राय राजनैतिक दलहरू गुट उपगुटमा विभाजित छन्। नेताहरूबीचको आन्तरिक प्रतिस्पर्धा सहकार्यभन्दा सङ्घर्षमै सीमित हुन्छ। अधिवेशन नयाँ नेतृत्व चयन हुने भएकोले विभिन्न गुटहरूले आफ्नो पकड देखाउन र प्रतिस्पर्धी गुटलाई पछि पार्न सबै सीमा पार गर्न सक्छन्, जसको चरम रूप झगडासम्म पुग्छ। सङ्गठनात्मक कमजोरी र व्यवस्थापन अभाव। प्राय अधिवेशनहरूमा सहभागिता बढी हुन्छ, तर व्यवस्थापन ज्यादै कमजोर हुन्छ। दर्ता, प्रतिनिधि छनौट, खाना, बास, सवारी व्यवस्था जस्ता कुरामा ढिलासुस्ती, भेदभाव र असमानता देखिएपछि कार्यकर्ताहरू आक्रोशित हुन्छन्। कतिपय अवस्थामा प्रतिनिधिको नाम छुट्नु, फरक गुटका मानिसलाई प्राथमिकता दिइनु वा निर्वाचन प्रक्रियामा नियमितता हुनुले झगडाको रूप लिन्छ। लोकतान्त्रिक अभ्यासको अपरिपक्वता। दलहरूको आन्तरिक लोकतन्त्र कमजोर छ। नेतृत्व चयनमा पारदर्शिता र निष्पक्षताको अभावले कार्यकर्ताहरूमा असन्तुष्टि बढ्दछ। मतदान प्रक्रिया, उम्मेदवारी छनौट र परिणाम घोषणामा धाँधलीको आरोप लाग्ने गर्छ, जसले कार्यकर्ताहरूलाई आक्रोशित बनाउँछ। बहस गर्नुपर्ने ठाउँमा हुलदङ्गा हुने, निर्वाचन प्रक्रियालाई सहमतिमा जानुभन्दा सत्ता कब्जाको रूपमा बुझिने सोचले हिंसा निम्त्याउने गरेको छ। कार्यकर्ताहरूको सडकमुखी राजनीतिकरण। राजनैतिक कार्यकर्ताको प्रशिक्षण र व्यवहारमा जिम्मेवारीभन्दा विरोध प्रमुख भएको पाइन्छ। नेताहरूको प्रभाव र निर्देशनमा कार्यकर्ताहरू कुनै पनि बेला उग्र बन्न सक्छन्। उनीहरूलाई दलको सिद्धान्तभन्दा गुटको स्वार्थमा बाँधिएको देखिन्छ, जसले अधिवेशनको वातावरणलाई तनावपूर्ण बनाउँछ। व्यक्तिगत स्वार्थ र अवसरवादी राजनीति। अधिवेशनहरूमा नेतृत्व चयनले दलको भविष्य र सत्तामा पहुँच निर्धारण गर्छ। नेतृत्वमा पुग्ने व्यक्तिहरूले स्रोत साधन, अवसर र प्रभावको बाँडफाँड गर्ने भएकोले कार्यकर्ताहरू आआफ्नो गुटको पक्षमा आक्रामक हुन्छन्। कसैले अपेक्षा गरे अनुसार स्थान नपाउँदा व्यक्तिगत रिस र आक्रोश समेत भड्किन्छ। राजनैतिक दलहरूको अधिवेशनमा हुने हिंसाले नेपालको लोकतान्त्रिक प्रक्रिया र राजनैतिक संस्कृतिमा गम्भीर प्रश्न उठाएको छ। यी घटनाहरूले दलहरूको आन्तरिक कमजोरी र नेतृत्वको अदूरदर्शितालाई उजागर गर्छ। यदि दलहरूले यस्ता समस्याहरूलाई सम्बोधन गर्न सकेनन् भने जनताको विश्वास गुम्ने खतरा बढ्छ, जसले लोकतन्त्रलाई नै कमजोर बनाउन सक्छ। दलहरूको अधिवेशन र महाधिवेशनमा हुने कुटाकुट र काटाकाटका घटनाहरू गुटबन्दी, आन्तरिक लोकतन्त्रको कमी, सत्ता र पहुँचको लालसा र कार्यकर्ताहरूको अनुशासनहीनताका कारण निम्तिन्छन्। यी समस्याहरूको समाधानका लागि दलहरूले पारदर्शी, समावेशी र अनुशासित प्रक्रिया अपनाउनुपर्छ। साथै नेतृत्वले कार्यकर्ताहरूलाई लोकतान्त्रिक मूल्य र सहिष्णुताको पाठ सिकाउनुपर्छ।
दर्शकवृन्द, फेरि यो अर्को समसामयिक रिपोर्ट हेरौँ।
अमेरिकाको बोस्टनमा अध्ययनरत पूर्व नवयुवराज हृदयन्द्र वीर विक्रम शाह शनिबार बिहान नेपाल आइपुगेका छन्। पूर्व नवयुवराज केही दिनको बिदाका लागि नेपाल आएको बताइएको छ। उनी उच्च अध्ययनका लागि पछिल्लो समय अमेरिकाको बोस्टनमा थिए। रवि भवन स्थित लिङ्कन स्कुलबाट कक्षा 12 उत्तीर्ण गरेपछि उनी 2078मा उच्च शिक्षाका लागि अमेरिका गएका थिए। हृदयन्द्र राजसंस्था रहँदै पनि चर्चामा थिए। 62-63 सालको जनआन्दोलन ताका पनि गिरिजा प्रसाद कोइरालाले बेला बेलामा बेबी किङको प्रसङ्ग ल्याएर उनलाई चर्चामा ल्याउने काम गरे। गिरिजाले बेबी किङको उदाहरण ल्याउँदै उनलाई इङ्कित गरेका पनि थिए। यद्यपि सांस्कृतिक वा बेबी किङ जे जस्तो चर्चा भए पनि अन्तत नेपालबाट राजसंस्था विस्थापित भएको थियो। तर पछिल्लो समय फेरि राजसंस्था पुनर्स्थापनाको माग चर्कदै गएको छ। राजनीतिक दलहरूको शैली र सत्ताका लागि उनीहरूले गर्दै आएको किचलो र व्यवहारका कारण अहिले वर्तमान व्यवस्थाप्रति नागरिकमा एक किसिमको आक्रोश छ। यी आक्रोशका बीच पूर्व राजपरिवारका गतिविधिहरू प्राय चर्चामा रहने गरेको छ। पूर्व राजा शाह पोखराबाट काठमाडौँ फर्कदा उनको स्वागतमा जम्मा भएको भिडले गणतन्त्र पक्षधरलाई नराम्रोसँग झस्काएको थियो। चर्चामा पूर्व नवयुवराज। पूर्व राजा ज्ञानेन्द्र शाहका नाति तथा पूर्व युवराज पारस र पूर्व युवरागी हिमानीका छोरा हृदयन्द्र सन् 2002मा नारायणहिटी राजदरबारमा जन्मिएका हुन्। उनी अहिले 23 वर्षको भइसकेका छन्। उनका दुई दिदीहरू पूर्णिका र कृतिका छन्। बेबी किङको रूपमा बाल्यकालमै चर्चामा आएका हृदयन्द्र पछिल्लो समय ह्यान्डसम युवकको रूपमा चर्चित छन्। सामाजिक सञ्जालहरूमा उनको विशेष चर्चा हुने गर्छ। केही दिन अघि अभिनेत्री सुरक्षा पन्तले एक टेलिभिजन कार्यक्रममा उनको बारेमा अभिव्यक्ति दिएपछि हृदयन्द्र झन् धेरै चर्चामा आए। नेपालमा अहिले राजतन्त्र नरहेकाले सुरक्षाले उनलाई अभिनय रोज्न सुझाव दिएकी थिइन्, तर उनको यो अभिव्यक्ति लगतै राजावादीहरूले सामाजिक सञ्जालहरूमा बवण्डर नै मचाए। सुरक्षाको अभिव्यक्तिलाई लिएर पक्ष र विपक्षमा बहस भएको थियो भने प्रधानमन्त्री केपी शर्मा ओलीले सुरक्षाको बचाउ गर्दै हृदयन्द्रलाई राजा हुने सपना नदेख्न चेतावनी नै दिएका थिए।
सुरक्षा पन्त एउटा कलाकार कति राम्रो भनेको छ हेर्नुहोस् त, राम्रो अनुहार छ, कलामा आए हुन्छ, नराम्रो कुरा हो यो। रिसाउनु र गाली गर्नुपर्ने, तिन हात उफ्रिनु पर्ने के छ त्यहाँ? त्यति राम्रो भनेको छ। म पनि सुझाव दिन्छु, ती बाबु कला क्षेत्रमा गयो भने, कला आउँछ भने, सिक्यो भने राम्रै हुन्छ। अब राजा हुने सपना देख्यो भने सपनै सपनामा जिन्दगी जान्छ। त्यसैले यो गलत बाटो केही मान्छेहरू कराएर सही बाटो हुने होइन। ढुक्कले अगाडि बढ्न म साथीहरूलाई आग्रह गर्न चाहन्छु।
अमेरिकामा अध्ययनरत रहेका हृदयन्द्र आफै भने प्रत्यक्ष विवादमा जोडिएका थिएनन्। यद्यपि सामाजिक सञ्जालबाट उनले आफू यो विवादबाट टाढा रहेको सन्देश दिएका थिए। उनले सबैलाई आफ्नो विचार राख्ने अधिकार हुन्छ भन्दै एकअर्काको विचारको सम्मान राख्न र दयालुता फैलाउन सुझाव दिएका थिए। पूर्व नवयुवराज नेपाल फर्किएपछि जेठ 15 गतेदेखि प्रदर्शनको तयारी गरिरहेका राजावादी समूहहरू भने उत्साहित देखिँदै सामाजिक सञ्जालहरूमा उनको स्वागतमा पोस्ट राखिरहेका छन्।
त्यसै गरी यहाँहरू बीच राख्छु अर्को यो रिपोर्ट।
नेपालमा वाम एकताको चर्चा पटक पटक हुँदै आएको छ, तर यसको सार्थक प्रयास भने भएको देखिँदैन। यदि एकता नै भए पनि व्यक्तिगत र दलीय स्वार्थका कारण एकता टुट्दै आएको छ। यद्यपि पछिल्लो समय विभिन्न दलहरूबाट पुनः वाम एकताको लागि वृहत छलफल गरिनुपर्ने प्रस्ताव आइरहेका छन्। यसकै प्रयासहरू विप्लव नेतृत्वको नेकपा, नेपाल समाजवादी पार्टी नेसपा तथा माओवादी केन्द्रले कम्युनिस्ट एकताका लागि पहल गरिरहेका छन्। त्यस्तै नेकपा एकीकृत समाजवादी समेत कम्युनिस्ट एकताका लागि पहल गरिनुपर्ने पक्षमै छ। उसले विगतमा पनि लगातार कम्युनिस्ट एकताकै लागि काम गरिरहेको दावी गरिरहेको छ र यसलाई पुनः एकताको निष्कर्षमा पुर्याउनु पर्ने नेकपा यसको जोड छ।
सकेसम्म हामीले चाहनुपर्छ सिँगै आन्दोलनलाई एकताबद्ध बनाउने, कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउने। त्यस काममा त हामी लगातार लागिरहेका छौँ। 32 सालदेखि लाग्दै आयौँ। धेरै समूहलाई साना साना टुक्रामा छरिएका समूहहरूलाई एकताबद्ध बनाउँदै पनि गयौँ। कोही एकताबद्ध भए, कोही भएनन्, कोही एकताबद्ध भएर पनि बिचैमा छोडेर पनि गए। यस्तो भइरहन्छ। यसमा आत्तिने काम कहिल्यै पनि गर्न हुँदैन। आफ्नो अवान ठिक छ कि छैन, आफ्नो विचार ठिक छ कि छैन त्यसमा सबभन्दा पहिले आत्मविश्वास हुनुपर्छ। त्यसको आधारमा आफ्नो शक्तिलाई बलियो बनाउने काममा जुट्नुपर्छ। अनि विचार मिल्नेहरूसँग अनि दृष्टिकोण र धारणा मिल्नेहरूसँग हाते मालो गर्नुपर्छ, मोर्चा पनि बनाउनुपर्छ, सहकार्य गर्नुपर्छ, सम्भव हुन्छ भने पार्टी एकता पनि गरेर जानुपर्छ।
कम्युनिस्ट एकताकै उद्देश्य राखेर 2074 को आम निर्वाचन अघि एमाले र माओवादीले गठबन्धन गरे। जनताले उनीहरूलाई राम्रैसँग अनुमोदन गरे पनि सत्तामा पुगेपछि नेतृत्वबीच संघर्ष चल्यो, जसका कारण तत्कालीन सरकार र कम्युनिस्ट एकता दुवै पतन भएर गएको अवस्था छ। यद्यपि यसपछिका कतिपय समयमा पनि वाम एकताको चर्चा हुँदै आएका छन्, तर पनि यसले ठोस आकार लिने सम्भावना देखिँदैन। विगतको भोगाई र तितो अनुभवका कारण पनि कम्युनिस्ट दलहरू एकताका लागि तत्पर देखिँदैनन्। एकतामा शीर्ष नेताकै अनिच्छा, जनता र कार्यकर्ताको सेन्टिमेन्ट तान्नका लागि मात्रै नेताहरूले वाम एकताको चर्चा चलाउने गरेको देखिन्छ। यो अर्थमा यसको व्यवहारिक कार्यान्वयन हुन सहज देखिँदैन। निर्वाचन अघिका सम्बोधन र कार्यकर्ता रुझाउन माओवादी तथा एमाले नेतृत्वले नै वाम एकताको चर्चा गर्ने गरेका छन्, तर कबुल अनुसार व्यवहार नगरिँदा उनीहरू स्वयं आलोचित बन्नु परेको स्थिति छ। 2079 को आम निर्वाचनपछि बनेको नयाँ सरकारमा पनि दुई ठूला कम्युनिस्ट पार्टी माओवादी र एमाले सत्तामा सहकार्य गरे, तर यसको दिगोपना देखिएन। एकअर्काको अविश्वास र संघर्षकै कारण नै उक्त गठबन्धन टुट्यो। यसपछि एमाले र माओवादी नेतृत्वबीच एकता र सहकार्य हुने छाटकाट देखिँदैन। पहाडी लोकमार्ग अन्तर्गतको पार्टीको अभियानका क्रममा डडेलधुरामा पुगेका प्रचण्डले 2084 अघि एमालेसँग एकता हुने सम्भावना नरहेको जिकिर गरेका छन्। उनले विगतको सहकार्यमा धोका पाएको दुकेसो गर्दै आउँदो निर्वाचन अघि एमालेसँग एकता नहुने भनेका छन्। यता एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पनि तत्काल वाम एकता सम्भव नरहेको जिकिर गरेका छन्। ओलीले एमाले माओवादी एकतापछि नेकपा बनेको अवस्थामा आफूलाई प्रचण्ड र माधवले कारवाही गरेको स्मरण गर्दै केही स्वार्थ बोकेकाहरूबाट एकता बचाउन नसकेको टिप्पणी गरिरहेका छन्। त्यस्तै उनी तत्काल वाम एकताको सम्भावना नरहेको पनि दोहोर्याउँछन्।
पार्टी ध्वस्त पार्न खोज्ने, पार्टी सिद्ध्याउन खोज्ने प्रयास भएपछि हामीले कार्यनीतिक रूपमा केही कडा कदम चाल्न पर्यो र हामीले वास्तवमै पार्टी उनीहरूले हामीले एकीकरण गर्यौँ, एकीकरणका मनसायले आन्दोलनलाई एकजुट बनाउन उनीहरूले गलत ढङ्गले कब्जा गर्ने, छेद विच्छेद बनाउने, विभाजित गर्ने कुत्सित मनसायले निर्णायक प्रहार पार्टीमाथि गरेर ध्वस्त पार्न लागेपछि हामीले पार्टी जोगाउनका लागि विशेष कदमहरू चाल्न पर्यो र हाम्रो पार्टीले विशेष कदमका साथ पार्टीलाई जोगायो र आज फेरि हामी एउटा हैसियतका साथ यहाँ छौँ र हामीलाई 3 वर्ष अगाडि जहाँबाट लखेटिएको थियो 3 वर्षको तयारीमा फेरि हामी सरकारको नेतृत्व गर्ने ठाउँमा आइपुग्यौँ। सहज परिस्थिति होइन, सहज परिस्थिति थिएन, यी हाम्रा कार्यनीतिक कदमहरूको कारणले हो।
विगतमा बृहत वाम एकताको चर्चासँगै ठूला दलहरूबीच सहकार्य भए पनि यो दिगोपना भएन, जसले टुटफुटको लामो श्रृङ्खला रचेको छ। तर कतिपय नेताहरू एकताका लागि थाकेका भने छैनन्। वर्तमान व्यवस्थाले पनि सरकार निर्माण र टिकाउनका लागि एकताको आवश्यकता झल्काउँछ। तर एमाले र माओवादी नेतृत्व नै समझदार बन्न नसक्दा वाम एकता अन्यलतातिर धकेलिने खतरा पैदा भइरहेको छ।
कार्यक्रमको अन्त्यमा छौँ, हेरौँ यो अन्तिम रिपोर्ट।
कांग्रेस अहिले सत्तामै भए पनि कंग्रेसभित्रको माहौल चिडचिडाहटपूर्ण देखिन्छ। कांग्रेस सांसद माया राई र मोहन बस्नेतमाथि लागेको आरोप र सांसदको गरिमामाथि उनीहरूको व्यवहारले कस्तो स्थिति सृजना गर्ला, यो चिन्ता र चासोको विषय बन्न पुगेको छ। भ्रष्टाचार र सहकारी ठगी जस्तो गम्भीर आरोपमा सांसदहरू डामिँदा सभापति शेरबहादुर देउवाले दिएको अभिव्यक्तिले भने कंग्रेसमा विचलन आउन थालेको संकेत गरिरहेको छ। सभापति देउवाले सांसदहरूमाथि लागेको आरोपलाई राजनीतिक रूपमा पूर्वाग्रहको रूपमा लिएका छन्। देउवाले नेताहरूमाथि आरोप लागेको विषयलाई पहिले आफू पनि जेल बसेको विषयसँग दाँजेका छन्।
माया राई र जस्तो।
उहाँहरूको कुरा पनि उठ्यो, उहाँहरूको विषयमा पनि उहाँहरूले सांसदहरूले कुरा उठाउनु भयो र त्यो विषयमा सभापतिले पनि जवाफ दिनुभयो होइन। अब यो राजनीतिमा यस्तै हुन्छ। अब राजनीतिमा हामी पनि जेल बसेरै आएका हौँ, थुनामा बसेर आएका हौँ भन्ने कुरा चाहिँ उहाँले राख्नुभयो र उहाँले चाहिँ यो विषयलाई ठुलो अर्थमा लिनु हुँदैन। राजनीतिमा हामी पनि बसेका हौँ।
कांग्रेस सांसद द्वय माया राईमाथि सहकारी ठगी र मोहन बस्नेतमाथि टेरामक्स प्रकरणमा मुद्दा चलिरहेको छ। सांसद बस्नेतमाथि भ्रष्टाचार आरोप लागेपछि उनको सांसद पद नै निलम्बनमा परिसकेको छ भने माया राई 10 लाख धरौटीमा रिहा भएकी छन्। यसले पनि सांसदको गरिमा र ओजमाथि प्रश्न उठिरहेका बेला कंग्रेसले भने राजनीतिक विषय जस्तो बनाउन खोजेको छ, जुन विषय लोकतान्त्रिक र संवैधानिक दृष्टिकोणको खिलाफमा देखिन्छ। सहकारी ठगी र भ्रष्टाचार जस्तो गम्भीर विषयको आरोपलाई जेल जानै परे पनि सामान्य रूपमा लिनुपर्ने भन्दै कंग्रेसले गरेको टिप्पणीमाथि आलोचना र विरोध भने सुरु हुन थालेको छ।
दर्शकवृन्द, हामी यो कार्यक्रम हप्ताको दुई पटक आइतबार र बिहिबार लिएर आउँछौँ। आजको टु the पोइन्टबाट बिदा लिन्छु। हवस् त, नमस्ते।